जय मसीह, जय मसीह। आज फेरि तपाईहरुको माझमा बाइबलको एउटा खण्ड लिएर म उपस्थित भइसकेको छु अनि स्वागत गर्न चाहे तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानलमा। प्रिय प्रभुका जनहरू, दाजुभाइ, दिदी बहिनीहरू, आज हामी एउटा यस्तो पात्रको जीवनमा गहिरो डुब्नेछौँ, उहाँको बारेमा सिक्नेछौँ, जान्नेछौँ अनि अन्तमा म तपाईहरुसँग साझा गर्नेछु कि उहाँबाट हामीले के सिक्न सक्नेछौँ। सुरुदेखि अन्तसम्म मसँग रहनुहोस्। जो बाइबलको इतिहासमा पहिलो महायाजकका रूपमा चिनिन्छन्, तर उनी केवल याजक होइनन्, उनी एक दाजु, एक प्रवक्ता, एक सेवक र एक उदाहरण पनि थिए। उहाँको नाम थियो हारुन, मोसाका दाजु, जसले परमेश्वरको उपस्थितिको महिमा नजिकबाट देखे तर मानवीय कमजोरीको गहिरो स्वाद पनि चाखे। बाइबलले यसरी भन्दछ, हारुनको जन्म मिश्र देशमा भयो। त्यो समयमा जब इजरायलीहरू दास थिए, मिश्रका राजाहरू इजरायलीहरूलाई दमन गर्थे। उनीहरूलाई इँटा बनाउने, ढुङ्गामाथि ढुङ्गा राख्ने काममा लगाइन्थ्यो। प्रस्थानको पुस्तक 1:13 र 14 यसरी भन्दछ, मिश्रीहरूले इजरायलीहरूलाई कठोरतापूर्वक काममा लगाएर तिनीहरूको जीवन कठिन बनाइदिएका थिए। अब बाइबलमा यसरी भन्दछ, हारुन यस्तै वातावरणमा हुर्किए, तर दासत्वको बीचमा पनि परमेश्वरले उसको नाम लेखिसक्नु भएको थियो। कसरी भन्दाखेरि, किनभने परमेश्वर कहिले आफ्नो योजना छोड्नुहुन्न। जब परमेश्वरले मोसालाई बोलाउनु भयो, मोसा डराए। जलिरहेको पोथ्रामा स्वर्गदूतको माध्यमबाट मिश्रीहरूको दासत्वबाट इजरायलीहरूलाई निकाल्न पर्छ तिमीले भन्दै गर्दा मोसाले भने, हे प्रभु, म त राम्रोसँग बोल्न पनि सक्दिनँ भनेर यसरी भने मोसाले। तब परमप्रभुको क्रोध मोसामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेबी हारुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसँग कुरा गर र त्यसले भन्नुपर्ने कुरा तैँले बता र म तिमीहरू दुवैसँग हुनेछु र तिमीहरूले के गर्नुपर्ने हो सो म बताउनेछु। त्यो चाहिँ तेरो निम्ति मानिसहरूसित बोल्नेछ र तेरो मुख झैँ हुनेछ र तँ चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस् भनेर प्रभुले यसरी भन्नुहुन्छ। अनि यो कुरा हामी प्रस्थानको पुस्तक 4:14-16 हामी यो कुरालाई पाउँछौँ। त्यस दिनदेखि हारुन मोसाको प्रवक्ता बने। हारुन बोल्थे, मोसाले सुन्थे। मोसाले परमेश्वरबाट जे सुन्थे त्यो कुरा हारुनलाई भन्थे र हारुनले अरूहरूलाई सुनाउँथे। यो एकता भाइबीचको आत्मिक सहकार्य परमेश्वरले प्रयोग गर्नुभयो मिश्रहरूको हृदय हल्लाउन र इजरायलीहरूलाई दासत्वको जीवनदेखि मुक्त दिन। हारुनले मोसासँगै 10 विपत्तिहरूको समय देखे। परमेश्वरको सामर्थ्य हात उनले आफ्नै आँखाले अनुभव गरे। उनको लट्ठीले नील नदीलाई रगतमा परिणत बनायो। उनको आज्ञामा भ्यागुताको विपत्ति, भुसुनाको विपत्ति मिश्रीमा आएको थियो। तर याद गर्नुहोस्, हारुनले कहिले गर्व गरेनन्, घमण्ड गरेनन्, किनभने उनले बुझ्थे यो मेरो शक्ति होइन, परमेश्वरको शक्ति हो। एउटा घटना यस्तो छ, जब मोसा पर्वतमा थिए 40 दिन रात दिन परमेश्वरको अगाडि सामुमा, तर तल इजरायलीहरू पर्खिरहेका थिए मोसालाई। अनि त्यतिका दिनसम्म पर्खिँदाखेरि बाइबलमा यसरी भनिएको छ, इजरायलीहरू चाहिँ के भयो त? बेचैन भए। उनीहरूले हारुनलाई दबाब दिए, हामीलाई देउता बनाइदेऊ, अब यहाँदेखिको उता कसले चाहिँ हामीलाई अगाडि दोहोऱ्याउने होइन? यो भन्दै उनीहरूले के गरे? हारुनलाई दबाब दिए। अब जसले हामीलाई अगाडि लैजाओस् त्यो देउता हामीलाई बनाइदेऊ भनेर यसरी हारुनलाई दबाब दिँदै गर्दाखेरि हारुन दबाबमा परे। हारुन इजरायलीहरूको भावनामा बगिए र उनले सबैसित सुनका गहना मागेर सुनका गहना लिएर हतियारले खोपे ढालेर सुनको बाछोको आकार बनाए। तब तिनीहरूले भन्यो, यो हाम्रो देउता हो जसले हामीलाई मिश्रबाट निकाल्यो। यो कुरा हामी प्रस्थानको पुस्तक 32:4 पाउँछौँ। हारुनले प्रजाको डरमा गल्ती गरे, तर परमेश्वरले उनलाई पूर्ण रूपमा छोड्नु भएन, किनभने उनलाई थाहा थियो हारुनले यो काम शक्ति देखाउन होइन, दबाबले गरेका थिए। परमेश्वरले हारुनलाई माफ गर्नुभयो। अर्को अध्यायमा परमेश्वरले हारुनलाई भन्नुभयो, तिमी र तिम्रा छोराहरू मेरो घरमा पुरोहित भएर सेवा गर्नेछौ। यो कुरा हामी प्रस्थानको पुस्तक 28:1 पाउँछौँ। अद्भुत होइन त?
उहाँले गल्ती गर्ने व्यक्तिलाई नै पुनः आफ्नो घरमा सेवा गर्न बोलाउनु भयो, मौका दिनुभयो। त्यो दिन हारूनलाई अभिषेक गरियो, तेल उनको टाउकोमा खनाइयो, सुनको मुकुट उनको निधारमा राखियो र त्यसमा लेखिएको थियो, प्रभुको निम्ति पवित्र। हारूनको काम थियो, के काम थियो भन्दाखेरि हारूनको काम यो थियो कि प्रजाहरूको पापका लागि बलिदान चढाउनु, धूपको वेदीमा प्रार्थना गर्नु र पवित्र स्थानमा परमेश्वरको उपस्थितिमा प्रवेश गर्नु। तर बाइबलमा यसरी भनिएको छ, एक दिन हारूनका छोराहरू नादाब र अबिहुले आफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा नगर्नु भएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पारेर उनीहरू परमप्रभुको सामु मरे। यो कुरा हामी लेबीको पुस्तक 10:1 र 2 मा पाउँछौँ। अनि बाइबलमा यसरी भनिएको छ, हारून त्यतिखेर चुप रहे, मौन रहे। त्यो मौनता विश्वासको गहिराई थियो। उनी रोए तर विरोध गरेनन्, किनभने उनले बुझ्थे परमेश्वर न्यायी र पवित्र हुनुहुन्छ। एक दिन कोराहा, दातान, अबिराम र ओन नामका मानिसहरूले हारून र मोसाको विरोध गरे। उनीहरूले भने, किन तिमीहरू मात्रै पवित्र हो, हामी चाहिँ होइन भनेर यसरी विरोध गर्दै गर्दाखेरि परमेश्वरले प्रमाण दिनुभएको छ। अनि यो कथा लामो छ, म तपाईँलाई सर्टकटमा यहाँनिर राख्नेछु। भोलिपल्ट मोसा गवाई पार्टीको पालमा गए अनि लेबी घरानाको निम्ति राखेको हारूनको लौरोमा कोपिला लागेको रहेछ र कोपिला लागेर फुल फुलेको र हाडे बदाम पनि पाकिसकेको रहेछ भनेर यसरी त्यो लट्ठीलाई हारूनले मोसाले गवाईको रूपमा लिएर आएको छ। गन्तीको पुस्तक 17:8 हामी यो कुरालाई पाउँछौँ। त्यो लट्ठी पछि सन्दुकभित्र राखियो, परमेश्वरको अनुमोदनको स्थायी चिन्ह, यानि कि प्रभुले चुन्न भएको प्रमाण दिनको निम्ति। अर्को फेरि एउटा घटना छ जहाँनिर चाहिँ अनि मोसा र हारूनले गल्ती गरेका छन्। मेरिबाको पानीमा यसरी उनीहरूले गल्ती गरे। परमेश्वरले भने के भनेको छन् त्यो घटनामा भन्दाखेरि परमेश्वरले यसरी भन्नुभएको छ, चट्टानलाई हुकुम गर र त्यहाँबाट प्रशस्त पानी निस्किनेछ। तर मोसाले रिसमा आफ्नो हात उठाएर लौरोले चट्टानमा दुई पटक हिर्काए, यानि कि हुकुम गरेनन् तर हिर्काए। अनि त्यो गल्ती एकदमै ठुलो गल्ती थियो। गन्तीको पुस्तक 20:8 र 13, 8-13 हामी यो कुरालाई पाउँछौँ। त्यो रिसले धेरै ठुलो मूल्य तिर्यो। परमेश्वरले भने, तिमीहरूले मलाई पवित्र ठानेनौ। परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। त्यसैले तिमीहरू बाचा गरिएको भूमिमा प्रवेश गर्ने छैनौ। सारा समुदाय कादेशबाट यात्रा गरेर होर पर्वतमा आइपुगे। परमप्रभुले एदोम देशको सिमानानिर होर पर्वतमा मोसा र हारूनलाई यसो भन्नुभयो, हारून आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ। तिमीहरू दुवै मेरिबाका पानीमा मेरो वचनको विरुद्धमा गएका हुनाले मैले इजरायलीहरूलाई दिने देशमा त्यो पस्न पाउने छैन। हारून र त्यसको छोरा एलाजारलाई होर पर्वतमा लिएर जा। हारूनका पोसाक फुकालेर त्यसको छोरा एलाजारलाई लगाइदे। त्यसपछि हारून आफ्ना पुर्खाहरू कहाँ गएर मिल्नेछ र त्यहीँ मर्नेछ भनेर यसरी प्रभुले भन्नुभएको छ। गन्तीको पुस्तक 20:22-29 हामी यो कुरालाई पाउँछौँ। परमप्रभुले आज्ञा गर्नुभए झैँ मोसाले गरे र सबै समुदायका आँखाको अघि तिनीहरू होर पर्वतमा उक्ले। मोसाले हारूनका पोसाक फुकालेर तिनको छोरा एलाजारलाई लगाइदिए र त्यही नै पर्वतको टाकुरामा हारूनको देहान्त भयो भनेर बाइबलले यसरी भन्दछ। तब मोसा र एलाजार पर्वतबाट तल ओर्ले। जब समुदायलाई हारूनको मृत्यु भएको थाहा भयो तब सबै इजरायलीहरूले 30 दिनसम्म शोक मनाए। इजरायलका प्रजाले 30 दिनसम्म रोए। हारूनको जीवनले हामीलाई के सिकाउँछ भनेर हामी यहाँबाट हेर्दै जाँदाखेरि हारून सुरुमा बोल्नमा निपुण थिएन, तर परमेश्वरले उहाँलाई मोशाको सहयोगी र प्रवक्ता बनाउनु भयो, मौका दिनुभयो। जब हामी आफैलाई अयोग्य ठान्छौँ, परमेश्वरले हामीलाई योग्य बनाउनुहुन्छ। उहाँ हाम्रो कमजोरी मार्फत पनि आफ्नो महिमा देखाउनुहुन्छ। हामी कमजोर छौँ, गर्न सक्दैनौँ भनेर हामी पछि हट्न हुँदैन भनेर हामी यहाँबाट सिक्न सक्छौँ। परमेश्वरको सेवामा हाम्रो इच्छा होइन, उहाँको आज्ञा महत्त्वपूर्ण हुन्छ। परमेश्वरको पवित्रताको अनादर कहिले गर्नु हुँदैन भन्ने कुरा पनि हामी यो पाठबाट सिक्न सक्छौँ। भिडले जे चाहन्छ त्यही गर्नुभन्दा परमेश्वरको इच्छा अनुसार अडिनुपर्छ। मानिसहरूको डरले होइन, परमेश्वरको डरले निर्णय लिनुपर्छ भनेर हामी यहाँबाट सिक्न सक्छौँ। परमेश्वर दयालु हुनुहुन्छ। यदि हामी गल्ती गर्छौँ तर मनदेखि पश्चाताप गर्छौँ भने उहाँ फेरि पनि हामीलाई प्रयोग गर्न सक्नुहुन्छ भनेर पनि हामी यहाँबाट सिक्न सक्छौँ। हारुनले बारम्बार मानिसहरूका लागि प्रार्थना गरे, अरू मानिसहरूका लागि प्रार्थना गरे, तर परमेश्वरको क्रोध शान्त पार्न प्रयास गरे। गन्तीको पुस्तक 16 को 46 देखि 50 मा हामी यो कुरालाई पाउँछौँ। यानि कि हारुनले चाहिँ अरू मानिसहरूले गल्ती गर्दै गर्दाखेरि पनि उनीहरूको निम्ति प्रार्थना चाहिँ अनि प्रभुलाई गर्दथे भनेर भन्दछ। अब यहाँबाट हामी के सिक्न सक्छौँ भन्दाखेरि साँचो सेवकले चाहिँ अरूको निम्ति प्रार्थना गर्छ, उनीहरूको बिचमा शान्ति ल्याउने काम गर्छ। अनि यो कुरा तपाईँ र हामीले पनि सिक्नुपर्छ। पवित्रता र आज्ञा पालन बिना सेवा अस्वीकार्य हुन्छ। मानिस होइन, परमेश्वरको चाहना अनुसार चल्नुपर्छ। पश्चाताप र नम्रताले परमेश्वरको कृपाको ढोका खोल्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हारुनको कथा केवल पुरानो कथा होइन, यो त हाम्रो जीवनको ऐना हो। हामी पनि कहिलेकाहीँ डराउँछौँ, दबावमा पर्छौँ, रिसाउँछौँ, तर परमेश्वरको अनुग्रहले फेरि पनि उठाउँछ। हारुनलाई जसरी परमेश्वरले पुनः उठाउनुभयो, त्यसरी नै उहाँ आज पनि हाम्रा जीवनहरू पुनः स्थापित गर्न चाहनुहुन्छ। के तपाईँ तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने भन्नुहोस्, प्रभुमा म तयार छु। आमेन। हुन्छ, तपाईँहरूले यहाँ यो कथाबाट के सिक्ने मौका पाउनुभयो, केही बुझ्नुभयो भनेदेखिको आफ्नो हृदयमा राख्न र सेयर गर्न नभुल्नुहोला। अनि फेरि हामी अर्को खण्डको साथमा भेट्नेछौँ। आजको लागि बिदा माग्दछु। जय मसीह।